हेलो एभ्रिवान, म चाहिँ अहिले चाहिँ पोखराको पुम्दी भुम्दीमा छु। पुम्दी भुम्दीमा आएको छु। कहिलेकाहीँ सन्डे is fun day, त्यो भएर सन्डे चाहिँ प्रायः घुम्छु। तपाईँ पनि आउनु भएको छैन भने यो ठाउँमा भिजिट गर्नुहोला। सुरुमा चाहिँ यो गेटबाट छिर्नुपर्छ। यो चाहिँ मेन गेट हो। यहाँबाट चाहिँ पोखराको भ्यूहरू चाहिँ एकदम राम्रो देखिँदैछ। पोखराको भ्यूहरू। आज चाहिँ अलि कुहिरो लगाएको हुनाले चाहिँ अलि त्यस्तो राम्रो देखिएको छैन। यो चाहिँ घुम्न मिल्ने रहेछ, यहाँ चाहिँ वरिपरि घुम्न मिल्ने रहेछ। धेरै मान्छे भिजिट गर्नुभएको छ, एकदम भिड छ। महायज्ञ पनि लागिरहेको रहेछ यहाँ चाहिँ। नेपालको तपाईँ पनि पुम्दी भुम्दी घुम्न आउनु होला। गर्मी भयो अलि अलि, ज्याकेट खोल्छु मैले चाहिँ। तपाईँ पनि यसो आउनु होला। भाइ र म छौँ आज, भाइ र म चाहिँ, मनोज भाइ र म छौँ। दुईजना भाइ चाहिँ काठमाडौँबाट आएको छ घुम्न। के छ मनोज भाइ, कस्तो लाग्यो?
एकदमै ठिक छ, राम्रो छ। पोखरा यो ठाउँ राम्रो छ।
यो पुम्दी भुम्दी।
पुम्दी भुम्दी एकदमै राम्रो छ, बाबा लागेको छ।
यहाँ चाहिँ महायज्ञ लागिरहेको छ अहिले चाहिँ। यसरी यो परिक्रमा गर्ने कुरा पनि मलाई रमाइलो लाग्यो, अनौठो लाग्यो। भ्लगर भएकर भाइ म हेर जिन्दगीमा।
राम्रो छ। राजन रिभ्यूलाई सबैले सब्सक्राइब गर्नु होला है।
अहिले यहाँ भन्ने यहाँ टिका।
गोर्खा जिल्ला गोर्खा सुख समृद्धि र बच्चाको दीर्घायुको कामना गर्दछौँ।
भिड
यस महायज्ञको पूर्ण सफलताको लागि कास्की जिल्ला पोखरा महानगर।
शिवलिङ्गमा चाहिँ यतापट्टिको भाग घुम्यौँ हामी, अब यतापट्टि जाँदैछौँ। आज चाहिँ महायज्ञ भएको हुनाले चाहिँ अलिकति भिड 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 नै छ। शिवरात्रिको कारणले गर्दा हो यो चाहिँ। अब शिवरात्रि आउनु लाग्यो, त्यही भएर चाहिँ अलिकति प्याक प्याक नै छ। राम्रो भइरहेछ। यसरी सबै शिवलिङ्गलाई चाहिँ ढोग गर्दा चाहिँ राम्रो हुन्छ। त्यो भएको हुनाले चाहिँ मैले चाहिँ सबै ढोग गरेँ। लगभग लगभग घुमियो। कस्तो लाग्यो मनोज अनि?
एकदमै राम्रो लाग्यो। जस राम्रो छ यो ठाउँ घुम्न आउनु होला पोखराको राम्रो।
पहिला आएको थियो कि आएको थिएनौ?
पहिला थिएन, फर्स्ट टाइम हो मेरो चाहिँ।
फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो, एकदमै राम्रो लागिरहेछ, राम्रो छ।
ल ल, ठिक छ।
पिता रुद्रप्रसाद भट्टराईको छोरा अस्पतालमा उपचार।
भाइ, कस्तो लाग्यो?
राम्रो, एकदमै राम्रो लाग्यो। आज फर्स्ट हामी यो ठाउँको नाम सर?
पुम्दी, पुम्दी।
ए, कुम्दी बुम्दी, एकदमै राम्रो।
हो।
नेपालकै सबैभन्दा ठुलो शिवको मूर्ति रहेछ। जस राम्रो छ। यहाँ आइसकेपछि जस एकचोटि भ्युवर्सहरूले पनि हेरेर एकचोटि आउनु होला, राम्रो छ। राम्रो पोखराको चाहिँ वान अफ the best नै होला यो पनि। राम्रो ठाउँ छ, राम्रो लाग्यो।
हेरेर दर्शकलाई सब्सक्राइब गर्ने भन्छ, के भन्छ?
राजन रिभ्यू, राजन रिभ्यूबाट चाहिँ यस्तै भिडियोहरू राम्रो राम्रो ठाउँको पोखरादेखि लिएर नेपालभरिको राम्रो राम्रो प्लेसहरू हेर्न चाहनुहुन्छ भने, ठाउँहरूको इन्फर्मेसन जान्न चाहनुहुन्छ भने राजन रिभ्यूलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्टहरू गर्नुहोला।
तिमीले त गरेको नि सब्सक्राइब?
मैले त गरेको छुइनँ, गर्ने भइगयो।
ल, ठिक छ। आउन त म लगभग दुई तिनचोटि आएको छु यो ठाउँ चाहिँ होइन, दुई तिनचोटि आएको छु, तर आज अलिक स्पेसल किन भन्दाखेरि भाइसँग आएको छु आज, अलिक स्पेसल आज चाहिँ। अनि शिवरात्रि पनि आउनु लाग्यो, त्यो भएको हुनाले अलिक भिड छ होइन, रमाइलो भइरहेछ शिवरात्रिमा चाहिँ। अब शिवजीको मन्दिर होइन, एकदम राम्रो, सबैले मान्ने, अहिले एकदम नेपालकै सबैभन्दा ठुलो शिवजीको मन्दिर हो यो चाहिँ होइन। त्यो भएको हुनाले यहाँ चाहिँ अब इन्ट्री फी चाहिँ लाग्दैन, तपाईँहरू आउनु चाहनुहुन्छ भने इन्ट्री फी चाहिँ लाग्दैन। यहाँ चाहिँ तल पार्किङ चाहिँ अलिक तल पार्किङ गरेर माथि अलिकति लगभग 1 मिनट जति हिँड्नुपर्छ। हिँड्दा पनि रमाइलो रमाइलो हुन्छ। अनि अलिकति ट्याक्क अलिक खाजा खानु पऱ्यो भने अलिकति तलपट्टि छ खाजा खाने ठाउँ चाहिँ। सबैजना आउनु होला, एकचोटि भिजिट गर्नु होला। पोखरा आयो बेला चाहिँ छुटाउने नहुने ठाउँ। यो ठाउँ आउन चाहिँ तपाईँको डेभिस फल भन्दा अलिक अगाडिबाट चाहिँ लगभग अब आफ्नै साधन छ भने 15 मिनट लाग्छ, नत्र गाडीहरू पनि पाइरहेको हुन्छ यहाँ चाहिँ। सबैजना आउनु होला। आज सन्डे चाहिँ मेरो ब्लग आउँछ। सन्डे चाहिँ अलि घुमौँ, काम नगरौँ, घुमौँ एक दिन भनेर यही नै छ। सबैजना हेर्नु होला। Thank you.